यस्तो साध्य, यस्तो तथ्य र यस्तो मन्त्र जो कसैबाट रचित छैन, जो वेद अपौरुषेय छ, भगवान श्री बादरनारायणबाटै त्यो सृजित हो। वेद यस्तो के भनौँ त्यसलाई, यस्तो फल हो जुन फलमा कुनै पनि रसको कमी छैन। यत पिण्डे तत् ब्रह्माण्डे, जे चिज वेदमा छ ब्रह्माण्डमा सबै त्यही चिज छ। यानि कि ब्रह्माण्डमा वेदमा नभएको चिज खोजेर ब्रह्माण्डमा पाइँदैन। ब्रह्माण्डमा जे चिज छ त्यो सारा वेदमा छ, वेदमा नभएको चिज ब्रह्माण्डमा पाइँदैन। त्यसैले वेदभन्दा ठुलो, वेदभन्दा प्राचीन, वेदभन्दा गहन, वेदभन्दा सभ्य, वेदभन्दा आधुनिक, वेदभन्दा प्रविधिले युक्त अर्को कुनै ग्रन्थ छैन। त्यसकारणले यस मानेमा वेद पुरानो पनि हो, नयाँ पनि हो, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। त्यसैले हरेक सभ्यताहरूभन्दा वेदको सभ्यता पुरानो, प्राचीन र नयाँमा असाध्य नयाँ मोडर्न छ। यस मानेमा वेद असाध्यै महत्त्वपूर्ण छ। अब यो वेदले हामीलाई के दिन्छ त? किन वेदको बारेमा हामीले बुझ्नुपर्छ त? वेदले हामीलाई सर्वस्व दिन्छ। एक चिज, दुई चिज, तीन चिज, पाँच चिज होइन। वेदले हामीलाई सर्वस्व दिन्छ। वेदले हामीलाई जिउन सिकाउँछ। हाम्रो लाइफ आर्ट भनेको वेद हो। जीवनमा जिउने कला केले दिन्छ? वेदले दिन्छ। जीवनमा सभ्य संस्कार प्रदान गर्ने कुरा वेदले दिन्छ। जीवनमा भौतिक विकास गर्ने कुरा वेदले सिकाउँछ। जीवनमा आध्यात्मिक विकास गर्ने कुरा वेदले सिकाउँछ। जीवनमा अन्तत्वगत हामीले मोक्ष प्राप्ति गर्ने कुरा वेदले सिकाउँछ। वेदलाई हामीले यसरी बुझौँ कि पराशक्तिको रूपमा वेदलाई सोचौँ। पराशक्ति माने त्योभन्दा पर कुनै पनि शक्ति हुने ठाउँ छैन। त्योभन्दा पर, यहाँभन्दा पर कहाँ? काठमाडौँ, काठमाडौँभन्दा पर कहाँ? भारत, भारतभन्दा पर कहाँ? अमेरिका भन्दै भन्दै जाँदा, अन्टार्कटिका भन्दै जाँदा ब्रह्माण्डको पल्लो छेउ कहाँ? त्यहाँभन्दा पर केही पनि छैन। वेदभन्दा पर केही पनि छैन। त्यसैले आदि मध्य र अन्त्य जुनसुकै समयमा पनि विद्यमान रहेको वेद हो। वेदमा सर्वस्व छ, वेदले हामीलाई सर्वस्व दिन्छ। छोटकरीमा यसरी बुझौँ। अब वैदिक सनातन धर्मसँग वेदको सम्बन्ध र वैदिक सनातन धर्मको उत्पत्ति, यो विषय पनि हाम्रो खुल्दुलीको विषय हो, हामीले जान्नुपर्छ। वैदिक सनातन धर्म जतिखेर यो सृष्टिको प्रारम्भमा स्वयं ब्रह्माजीले के भन्नुभयो भने यज्ञेन यज्ञमय जन्तरे वास्तानि धर्माणि आसन। त्यो धर्म कहाँबाट पालित हुन्छ, त्यो धर्म के हो, त्यो धर्मको संरक्षण कसरी हुन्छ भन्ने विषयमा स्वयं सृष्टिकर्ता ब्रह्माले वेदको शुक्ल यजुर्वेदको 31 अध्यायमा पुरुषोत्तममा नै भनिदिनु भयो। सारा जगतको कल्याणका लागि तिमीले यज्ञ गर, यज्ञका माध्यमबाट नै जगतको कल्याण हुन्छ। अब मानौ हामीले एउटा महायज्ञ, एउटा पूजा गर्ने यज्ञ, एउटा फुल चढाउने यज्ञ, एउटा धोपधुवार गर्ने यज्ञ, त्यसलाई मात्रै ब्रह्माजीले सीमित गर्नुभएको होइन। यज्ञ त धेरै प्रकारका छन्। उपदेशको यज्ञ, ज्ञानको यज्ञ, संस्कारको यज्ञ, विवेकको यज्ञ, सभ्यताको यज्ञ, मानवताको यज्ञ, जगत कल्याणका लागि गरिने यज्ञ, हरेक प्रकारका जीव जगतको कल्याण जहाँबाट हुन्छ त्यो कर्म तिमी गर। वेदमा नै शङ्खघोष गरिदिनु भयो ब्रह्माजीले। अब त्यो वेद जहाँबाट अपौरुषेय थियो त्यहीँबाट वैदिक सनातन धर्मको उत्पत्ति भयो। ब्रह्माजीबाट उत्पत्ति भएको पनि होइन, शिवबाट उत्पत्ति भएको पनि होइन। वेद जहाँबाट उत्पत्ति भयो त्यहीँबाट वैदिक सनातन धर्मको उत्पत्ति भयो। अब वैदिक सनातन धर्मको उत्पत्ति वेदसँग सँगै भयो, सँगसँगै वेदमा आयो भन्ने कुरा कुन सूत्रले प्रमाणित गरिदिन्छ त भन्ने कुरामा जो हिजो पनि थियो, जो आज पनि छ, जो भोलि पनि रहन्छ। जस्तै श्रीमद् भागवतको मंगलाचरण पहिलो अध्यायको पहिलो श्लोकमा जन्मादिसेतु नयादि तरत चार्तेषु विज्ञ स्वराट, भगवानको जन्म अनि गएर भगवानको मध्य र भगवानको अन्त्य ईश्वरको जुन तत्त्व हो।
त्यसलाई विज्ञ सुरराटहरूले पनि बुझाउन सकेनन्, सुर असुरहरूले, विद्वानहरूले पनि बुझाउन सकेनन्, किनकि त्यो भागवती धर्म सनातनीय धर्म थियो। त्यो भागवती धर्म सनातनीय धर्म थियो। त्यसैले यो वैदिक सनातन धर्म भनेको, वैदिक भनेको वेदको निर्देशनद्वारा अङ्गीकार गरिएको, वेदको निर्देशन अनुसार पालना गर्नुपर्ने, वेदले उल्लेख गरेका कुराहरूलाई आत्मसात गर्नुपर्ने धर्म नै वैदिक धर्म हो। यो सनातन छ, यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। अब देखियो के त, वैदिक सनातन धर्म छ भने हामी हिन्दू धर्म गयो, हिन्दू धर्म नासियो भनेर किन आत्तिएको, किन छरपटाएको भन्ने प्रश्न यहाँनिर उठ्न सक्छ। अब त्यो वैदिक सनातन धर्मसँग हिन्दू धर्मको इन्टर रिलेसन के हो त? वैदिक सनातन धर्मले अवलम्बन गरेका मन्त्र, मूल्य, मान्यता र सभ्यताहरूलाई जस्ताको तस्तै हुबहु अङ्गीकार गरेर पालना गरेर समाज सापेक्ष रूपान्तरित गरेको धर्म नै हिन्दू धर्म हो। वैदिक सनातन धर्म हामी सनातनी हौँ त भनिन्छ, अनि यार हिन्दू अहिले किन भनेको त? मेयर साहबले भन्नुभएको थियो नि त, हिन्दू भन्दा साँगुरो हुन्छ, हामी वैदिक सनातनी हौँ। वैदिक सनातनी त हौँ, तर त्यो वैदिक सनातन धर्मका मूल्य मान्यतालाई हुबहु रूपमा अङ्गीकार गरेर सभ्य संस्कार सामाजिक विकासका लागि प्रयोग गरेको धर्म अहिले कुन हो त? त्यो हिन्दू धर्म हो। त्यसैले हामी हिन्दू हौँ। अब त्यो वैदिक सनातन धर्मबाटदेखि हिन्दू धर्मको सम्बन्ध जोडिएको कुरा वेदले यज्ञ गर्न भन्छ, पूजा गर्न भन्छ, माता पिताको सेवा गर्न भन्छ, गुरुको चाहिँ आज्ञा पालन गर, सभ्य संस्कारिक बन, समाजको विकास गर, राष्ट्रिय विकास गर, समृद्धिको पाइलामा अगाडि जाऊ, भौतिक विकास गर, आध्यात्मिक जनचेतनाको विकास गर। त्यो वेदले भनेको कुरा हिन्दू धर्मले मान्छ। युद्ध नगर, धनस्य पृष्ठत नधावनीयम, ज्ञानस्य पृष्ठत धावनीयम। धनको पछि नदगुर, ज्ञानको पछि दगुर। त्यो कसले भन्छ? वेदले उद्घोष गरिदिन्छ। त्यो कुरा कसले लियो? वसुधैव कुटुम्बकमको मन्त्र हिन्दू धर्मले पालना गर्यो। त्यसैले त्यो हिन्दू धर्म वैदिक सनातन धर्मकै रूपमा आएको छ। अब यो वैदिक सनातन धर्म हिन्दू धर्म कति पुरानो? अब अन्य धर्महरू यी पछि आएका, जस्तो हामीले हिन्दू धर्मावलम्बी भनेका छौँ, यहाँनिर सबैको जिज्ञासा कुरा बुझ्नु, हामी हिन्दू धर्मावलम्बी भनेका छौँ। कसैले जैनी भन्छ, कसैले बुद्धिस्ट चाहिँ बुद्ध धर्म मान्ने भन्छ, कसैले येशू क्रिस्टलाई मानेर क्रिस्चियन भन्ने गर्छ, कसैले इस्लाम चाहिँ जब मोहम्मद पैगम्बरलाई उनले लिएको कुरा मानेर जब इस्लामिक हुँ भनेर भन्छ, मुस्लिम हुँ भन्छ। यी सबै धर्महरू कहाँ कहाँबाट कसरी कसरी तिनीहरूको उत्पत्ति भयो त, त्योभन्दा पुरानो हिन्दू के आधारमा हो त भन्ने विषयलाई वैदिक सनातन धर्मसँग सँगै जोडिएर आएको हिन्दू धर्म आज अहिलेको अवस्थामा आइपुग्दा यो सृष्टिको गतिले सृष्टिको प्रारम्भदेखि सङ्ख्यात्मक रूपले गुणान गर्ने हो भने, जोड्ने हो भने 1 अरब 95 करोड 58 लाख 85 हजार 120 वर्ष 8 महिना 5 दिन, यतिखेर झन्डै 9.5 घन्टा। यति हाम्रो हिन्दू धर्मको इतिहास छ। अब भन्नुहोस्, 1 अरब 95 करोड 58 लाख 85 हजार 120 वर्ष 8 महिना 5 दिन 9.5 घन्टामा हामी चल्दैछौँ। यति पुरानो विरासत बोकेको हिन्दू धर्म, यति पुरानो विरासत बोकेको हिन्दू धर्मलाई हामीले अङ्गीकार गर्दै गर्दा अब त्योभन्दा पछाडि कुन धर्म उदय भयो त? त्योभन्दा पछाडि ईसा पूर्व 563 देखि 99 सम्मको कालमा जैन धर्म उत्पत्ति भयो। अब त्यो जैन धर्म महावीर स्वामीले जब आफू जन्मिसकेपछि आफ्ना पिता हुनुहुन्थ्यो सिद्धार्थ, माता हुनुहुन्थ्यो त्रिशला, उनीबाट जन्मिएका ती तीर्थाङ्कर भनेर उहाँलाई नामाकरण गरिन्थ्यो तीर्थाङ्कर। उहाँले आफूले जन्मैदेखि नै अघि गुरुजीले ईश्वरानन्द गुरुजीले भने जस्तै पिण्डजबाट नै त्यो ज्ञान प्राप्ति थियो।
पिण्डजबाट नै ज्ञान प्राप्ति थियो। उनी जन्मिसकेपछि उनले ध्यान, योग, सिद्धि आदि इत्यादि गर्दै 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 अगाडि बढ्नुभयो। 28 वर्षको उमेरभन्दा पछाडि उहाँले सिद्धता प्राप्ति गर्नुभयो। 30 वर्षमा उहाँका मातापिता मरे। मरिसकेपछि उहाँले जीवनको एकमात्र लक्ष्य के हो त भन्ने विषयमा त्यो वेदभित्र रहेका कुरा बुझ्दै जाउँ है। वेदलाई पनि परिभाषित गर्दै जानुभयो। वेदभित्र के के ठिक, के के बेठिक, के के अङ्गीकार गर्न सकिने नसकिने भनेर त्यसलाई पनि अझै परिष्कृत गर्नुपर्छ भन्ने हिसाबले महावीर स्वामीजीले, महावीर जैनजीले त्यो चाहिँ एउटा जैन धर्ममा दुईटा धार छ, एउटा दिगम्बर, एउटा श्वेताम्बर। दिगम्बर भनेको तिनीहरू चाहिँ नाङ्गा छन्, अहिले पनि नाङ्गा बाबाहरू जो चाहिँ तरुण सागरजीहरूले बोल्नुहुन्छ। अर्को श्वेताम्बर छ, उनीहरू वस्त्र धारण छन्। उनीहरूले के भन्छन् त भन्दा त्यो चाहिँ जैन धर्मको विशेषता, प्रमुख विशेषता के हो भने हिजो के थियो त्यतिर तिमी नजाऊ, भोलि के आउँछ त्यतितिर पनि नजाऊ, तिमी अहिले वर्तमान समयमा तिमीले आफूलाई चिन सकिएको। अब त्यो जैन धर्म हिन्दू धर्मको आधारमा वेदमा के छ, वेदमा भएका कुराहरूलाई परिष्कृत गर्नुपर्छ भन्ने आधारमा त्यो सूत्र पैदा भयो र जैन धर्मको अनुसरण भयो। अब जैन धर्मावलम्बी पनि हिन्दू धर्मैबाट आएका रहेछन्, यसरी कुरा बुझौँ। अब त्योभन्दा पछाडि फेरि बुद्ध धर्म, हाम्रै नेपालको लुम्बिनीमा बुद्ध भगवानको पिता शुद्धोदन र माता मायादेवीबाट भगवान गौतम बुद्ध सिद्धार्थ गौतम जन्मनुभयो। आमाले जन्माउने बित्तिकै मायादेवीको मृत्यु भयो र गौतमी नाम गरेकी धाई आमाले संरक्षण गरेर हुर्काएका कारणले गर्दा उहाँको नाम सिद्ध अर्थ लाग्ने सिद्धार्थ गौतम भन्ने नाम भयो। अब उनै गौतम बुद्धले सम्पूर्ण किसिमबाट यो वेदलाई, कर्मकाण्डलाई, न्यायिक विचारलाई भन्दा बुद्धले के दर्शन आफ्नो दिन खोज्नुभयो भने वेद बौद्ध दर्शनको त्रिपिटकमा वेदलाई पूर्ण रूपमा मान्दैन। उनीहरूले के मान्छन् भन्दा अहिंसावादी, मानवको दुःख कहाँबाट हराउँछ, तिमीले कर्म गर, कर्म प्रधान छ है, कर्म राम्रो गर, कर्म सत्य गर, जन्म र मृत्युको बीचको तिम्रो सम्बन्ध, त्यो जीवनलाई तिमीले यस्तो ठाउँमा युटिलाइज गर, the catchable of supreme power, जुन कुरा तिमीले नपक्डी हुँदैन त्यो कुरालाई जन्म, यो चाहिँ जन्म र मृत्युको बीचमा पक्र, पछि कहाँ जान्छौ त्योतिर पनि टेन्सन छैन। हिजो के थियो त्यो पनि छोडिदेऊ, तिमी जन्म र मृत्युको बीचमा जुन सुप्रिम पावरलाई पक्रन पर्ने हो त्यहाँ जाऊ, त्यसले तिम्रो दुःख निवारण हुन्छ। बुद्धले बौद्ध दर्शनमा चारवटा कुरा दिनुभयो, हेय, हेतु, अनि गएर चाहिँ हान र हानोपाय। दुःख, हेय कहाँबाट दुःख भयो, दुःख के हो, अनि गएर चाहिँ त्यसपछि दुःखको स्वरूप के हो, दुःख कहाँबाट निवारण हुन्छ र निवारणका उपाय के हुन्, यति चारवटा कुरा बुद्धले दिनुभयो। हैन, अब बुद्धिस्टहरूले, कोही बुद्धिस्ट साथीहरू हुनुहुन्छ र उहाँहरूसँग हामी फेस गर्न जानु पर्यो भने, बुद्ध दर्शन पढेका व्यक्तिहरूसँग फेस गर्न जानु पर्यो भने बुद्धले दिएका यिनै चारवटा कुरा हो। यिनै चारवटा कुराको चाहिँ अङ्गीकार गर्दै अगाडि बढ्नुभयो। फेरि बुद्धले शील गुणादिका कुराहरू जो निर्वाणका कुरा बताउनु भएको छ, अष्टसिद्धिका कुराहरू, पञ्च तत्त्वका कुराहरू, यी सबै कहाँबाट आए त भन्ने हो भने वैदिक सनातन धर्ममा कपिलदेव भगवानले सांख्य योगको ज्ञान जे दिनुभयो त्यही ज्ञानलाई बुद्धजीले लिएर आएर थोरै कन्भर्ट गरेर बताइदिनु भयो। भनेपछि बुद्ध भगवान हामीले त्यही 24 अवतार मध्ये 23औं अवतार मान्छौँ। बुद्ध पनि एउटा अवतार, बुद्धको पिताजी पनि हिन्दू धर्मको चाहिँ राजा शाक्यमुनि, हैन, शाक्य वंशका हुन्। भनेपछि बुद्ध धर्म पनि हिन्दू धर्मभन्दा पुरानो छैन भन्ने कुरा स्पष्ट भयो। अहिले भर्खर हामी चाहिँ यो विश्व हिन्दू महासंघको एउटा भ्रमण पनि गरेर गएको थियौँ, गर्न गएका थियौँ। क्याम्बोडिया जहाँ बुद्धिस्टहरू भएको देश, 95% बुद्धिस्ट भएको देशमा हिन्दूको टेम्पल होइन, यो हिन्दूको नामबाट यो मन्दिर, यो राष्ट्र धानिएको रहेछ। झन्डै वर्षमा 4 लाख जति टुरिस्ट जाने त्यहाँ, एउटा टुरिस्टले पर हेड चाहिँ $37 दिनुपर्ने, अनि गएर पुजारी बुद्धिस्ट राखे। यो कुरा के हो भनेर हाम्रो इच्छा पनि जाग्यो, केही कुरा पनि गऱ्यौँ, एकछिन सत्सङ्ग पनि गऱ्यौँ। उनीहरूले के भने भने बुद्धको नाम बेचे पनि त बुद्ध पनि त हिन्दू हुन् नि भने उनीहरूले।
अनि किन हिन्दू मान्दैनौ? त्यो आन्तरिक गृह द्वन्द्वको कुरा थियो। भनेपछि उनीहरूको अन्तस्करणमा पनि बुद्ध पनि हिन्दू हुन् भन्ने कुरा छ, त्यसमा पनि विवाद रहेन। अब त्योभन्दा फेरि पछिको कुरा, अब यी त ईसापूर्वका कुरा थिए, अब त इस्वी सनमा आइसकेपछिका कुरा। अब येशू क्रिस्टको चाहिँ कहानी अघि मेयर साहबले भनी पनि सक्नु भएको छ, धेरै समय त्यता वेस्ट पनि नगरौँ। अब येशू क्रिस्ट त सामान्य हिसाबले तपाईँको इजरायलको चाहिँ एउटा बेथलेहम भन्ने चाहिँ नगरमा, सहरमा सामान्य परिवारमा जन्मेको एउटा व्यक्ति जन्म भइसके पछाडि उनको जुन 28 वर्षको पिरियड कहीँ पनि भेटिँदैन, बाइबलमा भेटिँदैन भनेर भनिन्छ। उनी भारतमा आइसकेपछि भारतमा, नेपालमा, उत्तर प्रदेश हुँदै हुँदै उनी चीन, मानसरोवर सबै सिद्ध ऋषिहरूसँग उनले सत्सङ्ग गर्दै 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 गइसकेपछि पुनः इजरायलमा उनी पुग्दै गर्दा इजरायलमा त्यहाँको राजालाई मुसिया भनिन्थ्यो। उनले के सोचे भने अब यसले सारा भारतीय संस्कृति भित्र्याउने भयो, भारतीय संस्कृति यहाँ भित्र्यायो भने भारतवर्षको संस्कृतिले हाम्रो संस्कृतिलाई चाहिँ यसले कट गर्छ भन्ने हिसाबमा यसले आफूलाई राजा भन्दैछ महाराज भनेर राजाका घरमा लगे। उनीहरूको चाहिँ विपक्षीहरूले लगेपछि राजाले माने, लगेर उसलाई प्लस आकारको एउटा जालीमा किला ठोकेर मार्ने तय गरियो। 3 दिनसम्म नचलाउनु भन्ने उनका उपासकहरूको कुरा थियो। त्यहाँ हावाहुरी लाग्यो। 3 दिन पछाडि गएर हेर्दाखेरि चिहान त्यहाँ थिएन, लास त्यहाँ थिएन, उनी जीवितै थिए, सिद्ध पुरुष थिए। तर सिद्ध पुरुष थिए उनी त्यो पछिको समय कहाँ कहाँ घुमे, के के भयो, अन्ततो गत्वा उनी अन्तिममा ती येशू क्रिस्टको नामबाट उनी प्रख्यात भए। उनले दिन खोजेको कुरा पनि यस्तो कुरा थिएन के। अहिले जस्तो चाहिँ अफिया फैलाइन्छ सच्चाइको नाममा, यस्तो बाइबल समाउ, यो गर, ऊ गर, ह्यान गर, उनले पनि त्यो कुरा दिएका थिएनन्। अहिंसावादी बन, येशूले पनि त्यही भनेका थिए, तिमीले तिमीलाई चिन, तिमीले तिमीलाई चिन, तिमी भन्दा अर्को भिन्न छैन, एको ब्रह्म। वेदान्तको कुरा उनले पनि बुझेका थिए, वेदको कुरा उनले पनि बुझेका थिए। र ती येशू क्रिस्टले भन्दै थिए, I and my father, म र मेरो बुवा एउटै हो। म र मेरो बुवा कुन विषय कुन सूत्रमा एउटै भइन्छ? उनले येशू क्रिस्टले भन्थे म र मेरो बुवा एउटै हो। बुवा र छोरा एउटै कसरी हुन्छ? जसरी त्यो वेदान्तको हिसाबले आत्मालाई, त्यो चेतनालाई चिन्न सकिन्छ, त्यो बेला बल्ल बुवा र म एउटै हुन्छु। भागवतको षष्ठ स्कन्धमा चित्रकेतुको उपाख्यानमा छ, छोराले भनिदियो त्यो के अरे बुवालाई, किन रुवाएको तपाईँ छोरो मर्यो भनेर? तपाईँ नरुनुहोस्, किनभने तपाईँ र म कति जन्म तपाईँको छोरा म, कति जन्म मेरो छोरा हजुर, अनि यसमा के छ? भिन्नतै छैन। त्यसैले येशू क्रिस्टले पनि त्यही भनेका हुन्। तर अहिलेको क्रिस्चियन धर्ममा त्यो गन्ध पनि आएन, येशू क्रिस्टले भनेको गन्ध पनि आएन। अब उनीहरूको साम्राज्य, उनीहरूको धर्म परम्परा, उनीहरूको चाहिँ चलन के भयो भने आफ्नो धर्मको प्रचार गर, राज्य सत्ता कब्जा गर। उनीहरू त्यसरी अगाडि बढे। तर आध्यात्मिक सत्ता कब्जा गर भनेर येशू क्रिस्टले भनेका हुन्। येशू क्रिस्टले पनि आध्यात्मिक सत्ता कब्जा गर भनेका हुन्, तर उनीहरूले राज्य सत्ता साम्राज्य कब्जा गर भन्ने त्यो सूत्रलाई नै अपभ्रंशित गराएर संसारभरि अहिले पश्चिमा संस्कृति फैलिएको छ। अब येशू क्रिस्टको इसाईको कुरा, अब त्योभन्दा पछाडिका कुरा जो चाहिँ मुस्लिमहरूको कुरा छ। अब मुस्लिमहरूको कुरा त त्यसको धेरै धेरै लामो इतिहास छ। अब ती मुस्लिमको जुन मोहम्मद पैगम्बर अथवा चाहिँ त्यो एउटा हाजार र सारस नाम गरेकी दुईटी श्रीमती भएको, त्यसले एउटा धर्म कहाँबाट उत्पत्ति भयो भन्ने कुरा हुन्छ। जस्तो दाना पानी, जस्तो ठाउँ, जस्तो वातावरण हामी नेपालीलाई एउटा कविले भन्नुभएको थियो, तनहुँको गाउँ घुम्न जाँदा आदिकवि भानुभक्त आचार्यजी आफै जानेर आदिकवि भएको होइनछ, यो गाउँले आदिकवि बनाइदिएको रहेछ भनेर विश्लेषण गर्ने क्रममा एउटा साहित्यकारले भन्नुहुन्थ्यो। त्यो लेख मैले पढेको थिएँ। अब कुन धर्म कहाँबाट उत्पत्ति भयो त? हिमालयका कन्दराबाट। हिन्दू धर्म हिमालयका कन्दराबाट, सिन्धु नदीबाट, तपस्थलीबाट, ध्यान योग शिविर सारा कुराहरूबाट सत्सङ्ग गरेर धेरै हजारौं ऋषि मुनिहरूसँगको तत्त्वलाई अत्यन्त मन्थन गर्दै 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 त्यही सभ्यताबाट सुरु भएको हिन्दू धर्म। त्यसैले यो धर्म शालीन छ, यो धर्म लोकतान्त्रिक छ, यो धर्म प्रजातान्त्रिक छ, यो धर्म सामाजिक न्यायमा उत्रेको छ, यो धर्मले षड्दर्शनको न्यायलाई दिन सक्छ। त्यसैले हिन्दू धर्म अरू धर्मभन्दा उत्कृष्ट छ। अब मुस्लिम धर्मको कुरा गर्ने हो भने तपाईँको अरबको मक्काबाट है, अरबको मक्कामा जहाँ उष्ण छ, असाध्य गर्मी छ, असाध्य गर्मी छ, जहाँ मरुभूमि छ, जहाँ कुनै किसिमको एउटा हरियाली शान्तिको प्रतीक कुनै केही छैन, त्यस्तो मरुभूमिबाट उब्जिएको धर्म कसरी त्यो प्रजातान्त्रिक हुन सक्छ? त्यो प्रजातान्त्रिक हुन सक्दैन। यसरी बुझौँ। अब त्योभन्दा अन्य कुरालाई हामीले हेर्दै जाने हो भने अब यो येशू ख्रीष्टको जुन चाहिँ क्रिस्चियन धर्मको कुरा, इजरायलमा द्वन्द्वमा फसेको बेला, इजरायल द्वन्द्वमा फसेको बेला, आर्थिक क्रान्ति गर्न नसकेर द्वन्द्वमा फसेको बेला यहुदीहरू उकुस र मुकुस भएर आन्दोलनका बीचबाट रणभूमिबाट उब्जिएको धर्म, जो तातो रापबाट उब्जिएको धर्म क्रिस्चियन धर्म हो, जहाँ मरुभूमिबाट उब्जिएको धर्म मुस्लिम धर्म हो, जहाँ अनन्त पहरा र शीतल छारीबाट तपोभूमिबाट जन्मिएको धर्म हिन्दू धर्म हो। भने अब हिन्दू धर्मको विरासतमाथि कहीँ कसैले कुचेष्टा गर्न खोज्यो भने त्यो कुनै पनि तुकमा मान्य हुने छैन, त्यो हुँदैन। यो रह्यो धर्मको एउटा पृष्ठभूमि इतिहास। अब अहिले हामीलाई आवश्यकता के त? राजनीतिक कुरालाई थोरै छुँदै गर्दा संसारका 182 प्रमुख राष्ट्रहरूमध्ये 172 राष्ट्रहरू धर्म सापेक्षमा चलेका छन्। संसारका प्रमुख 182 राष्ट्रहरूमध्ये 172 राष्ट्रहरू धर्म सापेक्ष छन्। एउटा मात्रै इजरायल यहुदी राष्ट्र हो। अब यो संसारमा सबै धर्म सापेक्षित राज्य हुन हुन्छ, बुद्धिस्ट राज्यहरू चल्न हुन्छ, मुस्लिम कन्ट्रीहरू चल्न हुन्छ, यहुदीको राज्य चल्न हुन्छ भने हिन्दू धर्मको एउटा मात्रै आधार रहेको संसारको हेर्ने झन्डै 1.25 अरब ती हिन्दूहरूको ठाडो शिरलाई नुगाउने गरी नेपाललाई धर्मनिरपेक्षता बनाउनु पर्ने जरुरी थिँदै थिएन। किनभने संसारभरि सबै धर्मनिरपेक्षता भयो भन्ने सूत्र पनि लागू भयो। संसारभरि सबै चाहिँ अब हिन्दू राज्य राख्ने हुँदैन भन्ने अभियानमा चलेको पनि होइन। कुनै देशले यसलाई चाहिँ धर्मनिरपेक्ष बना भनेर त्यही एउटा साम्राज्य शक्तिले बाहेक भनेको पनि होइन। नेपाललाई धर्मनिरपेक्ष बनाइयो अन्तरिम संविधान 2063 मा जनताको हामी सबैको चाहना विपरीत उठाउँदै नउठाएको मुद्दा, त्यो उठाउँदै नउठाएको मुद्दा हाम्रो संसदमा बहुमत पुगेन, त्यस्ता पक्षहरूको बहुमत नपुगेर अहिले निरीह भएका छौँ हामी। तर भित्रबाट गुम्सिएको ताप एक दिन जनताले पोख्छ। त्यो जनताले पोख्दाखेरि अवश्य बहुमत पनि हुन्छ र हिन्दू धर्म हुने जरुरी पनि छ। यो अहिले हाम्रो मित्र राष्ट्र भारतको राजनीतिक मुद्दाले देखाइदियो। कंग्रेसले कति समय त्यहाँ राज्य गर्यो त? गरेकै त हो नि। जातीय हिसाबमा कंग्रेसले राज्य विभाजन गरेकै हो, मुस्लिम जाति जाऊ पाकिस्तान भनेर पठाएकै त हो नि। अहिले मोदी सरकारको जब आयो, राज्य आइसकेपछि, सरकार आइसकेपछि अहिले नागरिकता बिल पास भयो त। त्यस कारणले हामी पनि निराशा हुनु हुँदैन। अहिले हामीले पठाएका जनप्रतिनिधिहरू, संसदमा बसेका व्यक्तिहरू, राजनैतिक पार्टी दलका चाहिँ नेताहरूको ठाउँमा हाम्रो पहुँच नपुग्या होला, तर आम जनताको अन्तस्करणमा रहेको हिन्दू धर्मलाई निम्ट्यान्न पार्न खोजियो भने यहाँ असाध्य ठुलो द्वन्द्व हुन्छ। किनभने हिन्दू धर्मले अरूलाई द्वन्द्वमा आऊ भन्दै भन्दैन, हिन्दू धर्मले अरूलाई द्वन्द्वमा आऊ भन्दै भन्दैन। यसले सबै धर्मको संरक्षण, हिनात दुयते इति हिन्दू, कहीँ पनि हिँड्दैन, कहीँ पनि कसैको चाहिँ गलत सोच्दै सोच्दैन, सबैलाई मिलाएर लिएर जान खोज्छ। संसारमा यस्तो कुनै उदाहरण देख्नु भएको छ? हिन्दूले बाहेक अरू कसैले संसारमा कहीँ आफ्नो इष्टदेव बाहेक अरूको पूजा गर्दैन। मुस्लिमले खाने चिज हामीले पूजा गरिदिन्छौँ, क्रिस्चियनले खाने चिज हामीले पूजा गरिदिन्छौँ, क्रिस्चियनले लात्ताले हानेका चिजलाई हामीले ढोकिदिन्छौँ, एउटा झारलाई हामी पूजा गर्छौँ, एउटा बुटालाई हामी पूजा गर्छौँ, एउटा वृक्ष पूजा गर्छौँ, ढुङ्गालाई पूजा गर्छौँ, आमालाई पूजा गर्छौँ, बुवालाई पूजा गर्छौँ, बहिनी पूजा गर्छौँ, दाई पूजा गर्छौँ, बाख्रो पूजा गर्छौँ, बिरालो पूजा गर्छौँ, सर्प पूजा गर्छौँ, हात्ती पूजा गर्छौँ, आकाश पूजा गर्छौँ, सुन्दै नसुनेको देख्दै नदेखेको आवाज पूजा गर्छौँ, हामी हावा पूजा गर्छौँ, पञ्च प्रकृतिको पूजा गर्छौँ। किन पञ्च प्रकृतिको हामी पूजा गर्छौँ त? सारा ब्रह्माण्डको कल्याण गर्ने धर्म हिन्दू धर्म हो। त्यसैले हाम्रो विरासतता, हाम्रो एउटा प्रजातान्त्रिक लजिक सधैँ रहिरहोस् भन्ने हामी चाहन्छौँ। त्यसैले हिन्दू धर्म अरू धर्मभन्दा विशेष छ। अब यो कुरा जनजनमा हामीले बुझाउनु पर्यो। अरू सम्प्रदाय हुन्, कसरी सम्प्रदाय भन्नुभयो भनेर प्रश्न गर्नुभयो भने व्यक्ति विशेषले, मठ विशेषले, महात्मा विशेषले आफू अनुकूलका चेलाहरू बनाएर सञ्चालन गरिएको धर्म त्यो सम्प्रदाय हुन्छ। हेर्नुहोस्, त्यो सम्प्रदाय हुन्छ। महावीरजीले चलाउनु भयो त्यो जैन धर्म भयो, मोहम्मद पैगम्बरले चलाए त्यो मुस्लिम धर्म भयो, येशू क्रिस्टले चलाए त्यो क्रिस्चियन धर्म भयो। अनि हिन्दू धर्म कसले चलाए? खै हिन्दू धर्म त हिजोको वैदिक सनातन धर्मबाट कृष्णले चलायो भने होइन, रामले चलाएको भनेर पनि होइन। यो त वैदिक सनातन धर्मले अरू व्यक्तिले सम्प्रदाय चलाए, त्यही सम्प्रदायले धर्ममा परिणत गरे। हाम्रो हिन्दू धर्मले भगवान जन्माइदियो। भगवान जन्माउने माता स्वरूपको धर्मलाई हामीले उल्लङ्घन गरेर कुरा नबुझेर अब हामी चाहिँ बिचल्ली भएका छौँ। कति बिचल्ली हुने होइन, हामीले राजनीति भन्दा माथि उठेर यहाँ हाम्रो के छ चलन भने फल्नु पार्टीको, फल्नु दलको, फल्नु चाहिँ जातको, त्यो होइन। हिन्दू धर्मले कसैलाई जाति विशेषलाई पनि अङ्गीकार गर्छ, त्यो तोक्ने कुरा गर्दैन। या हामी नेपाल या भारत या जहीँ पनि रहेका सबै हिन्दूहरू ओमकार परिवार एक हौँ भन्छ। त्यहाँ जात विशेष, थर विशेष, गोत्र विशेषको कुरा पनि छैन। त्यो पनि छर्लङ्ग हुनु होला गाउँठाउँमा जाँदा। अब अशिक्षा र गरिबीका कारणले, अशिक्षा गरिबीका कारणले गर्दा र केही कथित ब्राह्मण समुदायको अलिकति पीडतवादी तत्त्वले गर्दा केही ती दलितहरू धर्म परिवर्तनको सङ्घारमा अहिले पुगिरहेका छन्। किनभने यो गाउँमा सबै तिनै टुप्पी पाल्नेको कुरा, टोपी लाउने कुरा मात्रै चल्छ, अनि हामी सधैँ बाहिरको बाहिर। त्यसका लागि ए तिमीहरू गएर सँगै नखानेको घरमा किन मान्छौ, सँगै नबस्नेको घरमा किन जान्छौ? तिमीहरूलाई दुःख पर्दाखेरि खालि तिमीहरूलाई चाहिँ हालिमुहाली गर्ने, उनीहरू दुःख गर्ने कमाराका रूपमा तिमीहरू छौ। आऊ हाम्रो धर्ममा आऊ, येशूमा आऊ, बाइबल छोइदेऊ। एउटा अफ्रिकन नेताले भनेका थिए क्रिस्चियनहरूमा यति ठुलो शक्ति छ, जब उनीहरू हाम्रो देशमा पस्दै थिए अफ्रिकामा, त्यतिखेर उनीहरूको साथमा बाइबल थियो, हाम्रो साथमा जमिन थियो। एकपटक हामी आँखा चिम्म गऱ्यौँ, यसुलाई सम्झ भने यसुलाई सम्झ्यौँ, आँखा खोलेर हेर्दा हाम्रो हातमा बाइबल थियो, जग्गा जति उनीहरूले कब्जा गरे। अरे बाबा, यिनीहरूसँग के शक्ति छ? एकपटक क्रिस्चियन छिर्यो भने त्यसले राज्य सत्ता जमाएर लान्छ भनेर बुझ्नु। त्यसैले हामी अहिलेबाट सचेत हुने बेला आयो, हामी सचेत हुने बेला आयो। हामीले चाहिँ कुनै किसिमका दलितहरू भनेर भेद गर्न हुँदैन। उहाँहरूको पनि चाहिँ आफ्ना आफ्ना इच्छा हुन्छन्, आकांक्षा हुन्छन्, बाँच्ने शैली हुन्छ, जिउने कला हुन्छ, उहाँहरू सबैलाई अङ्गीकार गरौँ। अशिक्षाका रूपमा रहेकालाई शिक्षित बनाउने तर्कमा हामी अगाडि जाउँ। गरिबीले निमठिएको छ भने हामीले एउटा ट्रस्ट खडा गरिदिउँ। यत्र हामी तमाम हिन्दूहरू दुनियाँमा लाखौँ लाख पैसा लिएर आएर हिन्दूलाई क्रिस्चियन बनाउन सकेका छ भने हामी हिन्दूले एक दिनको 1 रुपियाँ उठाएर ट्रस्टमा राख्यो भने वालिङ नगरपालिकामा कति छ जनसङ्ख्या हिन्दूहरूको? त्यो गरिबलाई सेवा गर्न पुग्दैन, त्यसका बालबच्चा पढाइदिन पुग्दैन, पुग्छ नि। हामी त जाग्दै जागेनौँ, केवल खाने पिउने, अघि उहाँ गुरुजीले भने जस्तो खाने अनि के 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 गर्ने त्यही कुरामा मात्रै हामी चाहिँ रह्यौँ। अब त्यसरी हाम्रो धर्मको संरक्षण हुँदैन। हामीले आत्माको एउटा यो शरीरको सुधारका साथसाथै नैतिक सुधारका साथसाथै हामी अगाडि बढेर अगाडि बढ्न यदि सक्यौँ भने धर्मको संरक्षण हुन्छ। त्यो कुरामा हामी अगाडि बढ्नु पर्यो, सबैलाई अङ्गीकार गर्नु पर्यो। कर्मकाण्ड, वेद आदिका कुराहरू, संस्कारका कुराहरू पनि सिकाउँदै जानु पर्यो। हामी को हौँ? हामी कुन ऋषिका सन्तान हौँ? हामीले गर्नुपर्ने काम, कर्तव्य र अधिकार के हो? यो कुरामा पनि हामीले मनन गर्दै अगाडि बढ्नु पर्यो। अब यो रह्यो धार्मिक बाटो। हिन्दू धर्म अरू धर्मभन्दा बलियो छ, वेदको कुरा यो हो। यहाँहरूलाई चाहिँ बनिसकेपछि अब योभन्दा पछाडि म विश्व हिन्दू महासंघको बारेमा थोरै यहाँहरूलाई जानकारी दिन्छु। विश्व हिन्दू स्थापना भएको थियो 2030 सालमा राज संस्थाद्वारा यो स्थापना भएको। त्यतिखेर कुरा बुझ्दै जानुहोस् है, के हो यो विश्व हिन्दू महासंघ भनेर प्रश्न गर्यो भने हामी सबै जान्नु पर्यो। त्यतिखेर राजाले, तत्कालीन राजाले राज्यमा अस्थिरता कायम भयो भने राष्ट्रियताको स्वाभिमान यदि झुक्ने अवस्थामा कहीँ कसैले हस्तक्षेप गरे भने मेरो एउटा सशक्त चाहिँ एउटा संस्था चाहिन्छ, जुन संस्थाले वकालत गरेर काम गरोस्, अगाडि बढोस्। त्यसका लागि विश्वभरका हिन्दूहरूलाई एउटै ओमकार परिवारलाई एउटै छाता मुनि, एउटै छाना मुनि मैले गोलबन्द गरेँ भने नेपालबाट राज संस्था हट्दैन। राज संस्था हटेन भने राष्ट्रिय स्वाभिमान जोगिराख्छ भनेर राजाका प्रमुख सल्लाहकारहरूले, 13वटा देशका सल्लाहकारहरूले विश्व हिन्दू महासंघ, वर्ल्ड हिन्दू फेडरेसन खोल्नुपर्छ महाराज भनेर महाराजलाई उनीहरूले बिन्ती गरेपछि 2030 सालमा विश्व हिन्दू महासंघ खुल्यो। 2030 सालमा विश्व हिन्दू महासंघ खोलिसकेपछि 2042 सालसम्म त्यसले राम्रै काम गर्दै आयो। 42 सालबाट अब देशमा विभिन्न भएका अस्थिरताका बावजुद यो विश्व हिन्दू महासंघ फुट्यो। त्यतिखेर विश्व हिन्दू महासंघ नेपाल मात्रै थियो। फुटिसकेपछि यसको राष्ट्रिय समिति, अन्तर्राष्ट्रिय समिति, यसरी राष्ट्रिय समिति अन्तर्राष्ट्रिय समितिको बारेमा कुरा चल्दै आयो, आफ्नो आफ्नो हिसाबले।